छोरी भएर भेदभाव सहनु पर्यो भन्दै भावुक भइन् लोकदोहोरी गायिका निर्जला गुरुङ। गरिन् चिजसँगको सम्बन्धबारे खुलासा।
पहिलाको जमानामा चाहिँ छोरा र छोरीमा धेरै भेदभाव थियो नि त। छोरालाई छिटो पढायो भने, धेरै पढायो भने छोराले छिटो कमाइदिन्छ, छोरी त अर्काको घर पराईको घर जाने जात दिँदैन भन्थ्यो। अनि मलाई चाहिँ हाई स्कुल नै छोडेर भाइलाई चाहिँ बोर्डिङ पढाउन लगाएँ। त्यो कुरा चाहिँ मैले बाबालाई सुनाएँ।
दर्शकवृन्द, नयाँ भिडियोमा स्वागत छ। पछिल्लो समय दर्शक श्रोतामाझ लोकप्रियता कमाउँदै गरेकी लोकदोहोरी गायिका निर्जला गुरुङले हालै एक कार्यक्रममा आफूले बाल्यकालमा सहनु परेको भेदभाव र सङ्घर्षका बारेमा खुलासा गरेकी छन्। भावुक हुँदै उनले बाबाले छोरीले केही गर्न सक्दैन भन्दै भाइलाई बोर्डिङ स्कुलमा पढाएको र आफूलाई सरकारी स्कुलमा छोडिदिएको दुःख पोखेकी छन्। मैले बोर्डिङ स्कुलमा पढ्न पाएको भए अझ केही गर्न सक्थे होला जस्तो लाग्छ भन्दै भावुक बनेकी गुरुङले पारिवारिक पक्षपातले आफूलाई चित्त दुखेको र गुनासो पोखेकी छन्। गोर्खा जिल्लाकी स्थायी बासिन्दा गायिका निर्जला गुरुङले लोक साङ्गीतिक यात्राको सुरुवात निकै कठिन बाटो हुँदै गरेकी थिइन्। उनले कपडा पसल, दोहोरी साँझ जस्ता ठाउँहरूमा काम गर्दै आएको सफलताको यात्रा तय गरेकी हुन्। आज उनी लोकदोहोरी गायिका चर्चित नाममध्ये पर्दछन्। उता चिज गुरुङले पनि यसअघि एक कार्यक्रममा भनेका छन्, हामी साथी हौँ तर भविष्यमा के हुन्छ भन्न सकिन्न। दर्शक श्रोताले उनीहरूको जोडीलाई चिनी जोडी भनेर सम्बोधन गर्ने गर्दछन्। निर्जला गुरुङ हाल लाइभ दोहोरी गाउने अब्बल क्षमताका कारण निकै रुचाएकी गायिका हुन्। उनका गीतहरू चर्चामा छन् भने गायकीमा पनि उत्तिकै दम देखिन्छ। समाजमा अझै पनि छोरी र छोरामा गरिने विभेद विरुद्ध निर्जलाको अनुभवले दर्शक श्रोताको मन छोएको देखिन्छ। गायिका निर्जलाको सङ्घर्ष र सफलताको कथा अहिलेका लागि प्रेरणादायी बन्दै गएको छ। दर्शकवृन्द, तपाईहरूलाई निर्जला गुरुङ कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक रमाइला भिडियोहरू हेर्नका लागि आरबी श्याम च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।